सोझो औँलाले घिउ आउँदैन भने यो औँला कसरी बङ्ग्याउनु पर्छ भन्ने कुरो। अब यी गाउँलेहरूलाई छ नि जसरी हुन्छ डर त्रास आपद विपद रुने कराउने बनाउनु पर्छ होइन?
हो दाइ, ठिक भन्नुभयो दाइ तपाईँले, त्यही भएर त म यहाँ आएको।
रणबहादुरले दुःख दिएर गाउँमा बसिसक्नु छैन, घरमा एक्लै बस्नु नि गाह्रो भएको छ।
त्यही त, हाम्रो सर पनि त कुरा के अरे यो गाउँबाट सरुवा भएर जाने कुरा गर्दै हुनुहुन्थ्यो।
के भन्नुभएको? गाउँमा अलिअलि समस्या आयो भन्दैमा गाउँ नै छोडेर जानुपर्छ र?
गाउँको सबैजना मिलेपछि समस्याको समाधान भइहाल्छ नि। त्यो रणबहादुर देखेर डराउनु पर्छ र? सबैजना मिलेपछि रणबहादुरलाई खेद्न पनि त सकिन्छ नि।
ए दिदी, के भयो मेरो भाइलाई? भाइ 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 के भयो भाइलाई? भाइ भाइ आमा हजुर, छिटो पानी ल्याउनु न आमा हजुर, भाइलाई के भयो?
यो रणबहादुरको मान्छेले मलाई जङ्गलमा लगेर रुखमा बाँधेर कुट्नासम्म कुट्यो दिदी। ऐया,
के भनिदियो बुद्धि नभएको मास्टर?
बस्नु दाइ हजुर।
केटा छोड्दे, यो मरिसक्यो जस्तो छ। यो के अरे बैदारको यो खोल्दे त मुख र। ए बैदार, तेरो प्रधानको पारा देखिस् होला नि, अबदेखि हामीले भनेको मान्छ चाहिँ मान्दैनस्, यदि मान्नस् भने यसकै हालत बनाउने छु नि।
मान्छु हजुर, मान्छु, मलाई केही नगर्नुहोस्, मलाई छोडिदिनुहोस्, मान्छु हजुर, जे भन्नुहुन्छ मान्छु म।
ल ठिक छ केटा, यसलाई चाहिँ अब यो पोको पारेर भिरबाट फ्यालिदिउँ। यो बैदार चाहिँ हामीले भनेको मान्छ, यसलाई चाहिँ हामीले लिएर जाउँ।
हस् दाइ हजुर।
कृष्णको आमा सुन्नु न।
भन्नु न म्याम, के हो र?
हिजो हाम्रो सर स्कुल जाँदा बाटोमा रनेले कुट्न खोजेको छ।
ए हो र? अनि सरले के गर्नुभयो रे त?
के गर्नु नि, उसैको भाइले सम्झाएर लग्यो अरे।
ए हो र? त्यसको भाइ त रणबहादुर जस्तो छैन जस्तो छ।
खै दिदी, को कस्तो छ भन्ने कुरा कहाँ अहिले थाहा हुन्छ र?
ल हजुरको पानी पनि भरियो। हस् हजुर। ल ल जम जम पानी भर्यो।
ल जाउँ जाउँ।
होइन, यो केटा बिहानै कहाँ गएर आउँदैछ?
कहाँ हुनु नि आमा, म रिचालाई स्कुल पुऱ्याएर आउँदैछु।
दलेको साथी घर गइसक्यो?
बिहानै गइसक्यो नि आमा।
हो, दलेको साथी पनि दले जस्तै आएन भने त्यसको बच्चा पनि तै पालेर बस। घरको कामसाम हेर्नु छैन, यत्रो बाँस यत्रो।
नरिसाउनु न आमा, दुई चार दिनमा आइहाल्छ नि।
पनि कहाँ गएर सुत्या होला भने आँगनमा नसुतिकन। भाइ तँ त यहाँ आएर पो सुतेर बस्या रहेछ, आँगनमै सुत्या भए हुन्थ्यो। ला चिया खा। भाइ अहिले कस्तो छ तँलाई?
दिदी जिउ त थिलो थिलो भएको छ, सास फेर्न पनि बहुत गाह्रो भइरहेछ।
म मालिस गरिदिउँ त भाइ?
पर्दैन दिदी, एक दुई दिनमा ठिक भइहाल्छ होला नि। बरु म एउटा कुरा भन्छु, मान्छेस् कि मान्दिनस्?
के कुरा हो भन्न त भाइ।
बाप्रे। दिदी अब हामी यहाँ नबसौँ, यहाँबाट जाउँ।
होइन, के भन्छ यो, कहाँ जाने?
कहाँ हुनु नि दिदी, घर जाने। घरमा आमा बुवा हुनुहुन्छ, उतै गएर बरु दुःख सुख गरौँला। यहीँ कतिखेर के हुने हो थाहा छैन।
भाइ तैँले यो बच्चाले जस्तो के कुरा गरेको? म पराई घर गइसकेको चेली फेरि माइती आएर बस्छ त?
यहाँ बसेर के गर्नु त दिदी, बसी नसक्नु छ। रणबहादुरले कसलाई कतिखेर के गर्छ थाहा हुँदैन।
दुःख पर्यो भन्दैमा पराई घर गइसकेको छोरी माइती घर गएर बस्छ त? ल तैँले भनेको पनि मानौला रे। अनि यहाँको आमालाई चाहिँ एक्लै छोडेर जानु?
आमालाई पनि उतै लैजाने नि, के हुन्छ र?
लिनु बाबु दबाई, यो सबै थोक जडीबुटी मिलाएर ल्याएको छ, जिउ बान्छ।
ए आमा हजुर दबाई ल्याउनु भयो?
बाबुलाई दबाई ल्याइदिएको।
दबाई त तितो होला नि आमा।
दबाई हो, अलिअलि तितो त भइहाल्छ नि।
तितो रहेछ।
दबाई पनि मिठो हुन्छ र ला त, त्यो सबै सकाउने।
आमा, म हजुरलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ कि नै?
के कुरा हो भन्नु न बाबु।
आमा, हजुर मेरो आमा जस्तै हुनुहुन्छ। सुख दुःख जे भए पनि म हजुरलाई पालौँला, तर यहाँ बस्नु ठिक छैन आमा, जाउँ
कहाँ जानु र बाबु यहाँबाट?
हाम्रो घर।
अनि यहाँ घर हुँदा हुँदै म त्यहाँ गएर बस्छु त के भन्नुभयो बाबुले?
यहाँ त रणबहादुरले बसी नसक्नु बनायो, अनि के भन्नु त?
चिन्ता गर्नु पर्दैन बाबु, भरे भोलि नै उताबाट छोरा आइपुग्ने बेला भइसक्यो।
हो र आमा, भिनाजु आउँदै हुनुहुन्छ अरे। अब देख्छ त्यो रणबहादुरले, जसरी मलाई गोदेको थियो त्यसरी नै साला भिना मिलेर त्यो रणबहादुरलाई गोद्नुपर्छ अब।
हेर भाइ, त्यो प्रधानलाई चाहिँ हामीले ठेगाना लगाइयो, यो गाउँलेहरू कसैले पत्तो पनि पाएन। अब बाँकी चाहिँ त्यो एउटा बैदार, त्यो बैदारले हाम्रो बारेमा सबै कुरो थाहा छ। अब त्यसलाई चाहिँ के गर्ने होला, केही उपाय लगा न।
दाइ हजुर, अहिले त यसले हामीले जे भनेको छ त्यही मान्छु भनेको छ, तर यसको विश्वास चाहिँ गर्नु हुँदैन।
भनेको मान्छ भनेर त्यसको विश्वास गर्दाखेरि हाम्रो भोलि विश्वासघात हुनसक्छ। त्यसैले नरहन्छ बाँस न बच्छ बाँसुरी, त्यसलाई पनि सिद्ध्याइदियो।
हुँदैन दाइ हजुर, त्यो बैदारेलाई कसरी नचाउनु पर्छ मलाई राम्रोसित थाहा छ, त्यही भएर चिन्ता नलिनुहोस् दाइ।
अँ ठिक छ भाइ। अनि त्यो बैदारलाई कहाँ राखेको छस्? बैदारलाई छाडिसकेपछि क्या हो?
कहाँ छोड्नु दाइ हजुर, त्यसलाई त गोठमा लगेर बाँधेको छु।
त्यो बैदारलाई एक्लै गोठमा बाँधेर राख्नु नहुने, यो केटालाई पनि लगेर त्यहाँ राख्नुपर्ने।
यदि त्यो उम्केर गयो भने त गाउँमा उत्पात मचाउँछ, त्यसैले यो केटालाई त्यहाँ पठाउँ। यदि त्यो उम्केर गाउँमा गयो भने त गाउँमा उत्पात मचिन्छ, त्यसैले यो केटा जा त्यसलाई रेखदेख गर।
हस् सर।
ए केटा हो, यसले सबै हाम्रो कुरो सुनेको छ, जा समाजले।
हस् बाबु सर।